यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचारमा स्वागत छ, म सन्तोष रेग्मी। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारमा समेट्न नसकिएका पार्टीका योग्य र क्षमतावान व्यक्तिलाई उचित जिम्मेवारी दिइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्कूल अफ डेमोक्रेसी अमेरिका शाखाले प्रकाशन गरेको विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ पुस्तकको हिजो विमोचन गर्नुहुँदै प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तारमा योग्य साथी छुटेकोमा आफूलाई दुःख लागेको बताउनुभयो। आफ्नो बाध्यता बुझिदिन र आगामी दिनमा दिइने उचित जिम्मेवारी वहन गर्न उहाँले नेता कार्यकर्तालाई आग्रह पनि गर्नुभयो। कार्यक्रममा सांसद मीन विश्वकर्माले बीपी कोइराला प्रजातन्त्र र नेपाली कांग्रेस एक अर्काका परिपूरक भएको बताउनुहुँदै जनतालाई प्रजातन्त्रको अर्थ, महत्व र अभ्यासका बारेमा बुझाउनु पर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास समितिकी सभापति तारादेवी भट्टले संयुक्त राष्ट्रसंघले हाल अघि बढ़ाएको दिगो विकासको लक्ष्य बीपी कोइरालाले आफू प्रधानमन्त्री हुँदा परिकल्पना गर्नुभएको सिद्धान्त र विचारसँग मिल्दोजुल्दो भएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आ आफ्नो निकायमा लगानीका दीर्घकालीन योजना तय गर्दै लगानीको वातावरण बनाएर छिटो छरितो रूपमा कार्य सम्पादन गर्न सबै निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको लगानी बोर्डको बैठकमा प्रधानमन्त्री देउवाले नेपालमा विकासले गति लिइसकेको हुँदा त्यसलाई व्यवस्थित ढंगले अघि बढ़ाउनु पर्ने बताउनुभयो। महत्वपूर्ण विकासका आयोजनाहरूको छनौट र त्यसका लागि लाग्ने लगानी जुटाउन लगानी बोर्डलाई सक्रियतापूर्वक लाग्न प्रधानमन्त्री देउवाले निर्देशन पनि दिनुभयो। बैठकमा बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले बोर्डको अघिल्लो बैठकले निर्देशन गरे बमोजिम परियोजना तथा संस्थागत विकासका सम्बन्धमा भएका प्रगति र लगानी बोर्डको कार्यालयले अगाडि बढ़ाएका गतिविधिको बारेमा जानकारी गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समय आएपछि मात्रै निर्वाचन हुने बताउनु भएको छ। उद्योग संघ चितवनको 30औं साधारण सभा तथा 16औं अधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष प्रचण्डले सरकारले अहिले पूर्णता पाएको र यही सरकारले पूर्ण अवधि काम गर्ने बताउनुभयो। उहाँले छिटै निर्वाचन हुने अवस्था नरहेको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले निजी, सहकारी र सार्वजनिक संस्थाका बीचमा राम्रो सहकार्य गरी तीव्र आर्थिक विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। चितवनमा हिजै पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै अध्यक्ष प्रचण्डले मन्त्री परिषद विस्तारमा न्यायालयलाई भागबण्डा गरियो भन्नु गलत भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले मन्त्रीमण्डल विस्तारको विषयमा होहल्ला गर्नु आवश्यक नरहेको धारणा राख्नुभयो। उहाँले न्यायालयको भागमा परेको भनी आरोप लगाइएका गजेन्द्र बहादुर हमाल नेपाली कांग्रेसका नेता भएको र उहाँलाई नेपाली कांग्रेसकै कोटामा मन्त्री बनाइएको स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचारको छानबिन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको जिल्ला पार्टी कार्यालयको उद्घाटन कार्यक्रममा हिजो अध्यक्ष नेपालले सरकारमा बस्नेलाई गलत बाटोमा जान छूट नभएको बताउनुभयो। उहाँले भ्रष्टाचार गर्ने जोसुकै भए पनि कार्यवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। अघिल्लो सरकारको पालामा भएका यति प्रकरण, इलामको चिया बगानको जग्गा प्रकरण, कोरोना महामारीको बेला भएको औषधि खरिद लगायत विभिन्न भ्रष्टाचारको मुद्दा ढाकछोप गर्ने कोशिश भएको बताउनुहुँदै अध्यक्ष नेपालले राज्यको सम्पत्तिको दुरूपयोग गर्नेमाथि छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले पार्टीबाट मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका मन्त्रीलाई राम्रो काम गर्न निर्देशन दिनुहुँदै गलत काम गरेमा ध्यान नराखिने प्रश्न पार्नुभयो। भारतसँग 8 महिना अघि खरिद गरिएको 10 लाख मात्रा कोरोना विरूद्धको कोभिसिल्ड खोप हिजो काठमाडौँ आइपुगेको छ। गत वर्ष फागुन 5 गते भारत स्थित सेरम इन्स्टिच्यूटसँग खरिद गरिएको 20 लाख मात्रा मध्ये 10 लाख मात्रा खोप यसअघि नै ल्याइएको थियो। बाँकी 10 लाख मात्रा खोप हिजो काठमाडौँ आइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। भारतमा कोरोना संक्रमण अत्यधिक फैलिएपछि नेपालले खरिद गरेको खोप समेत भारतले नेपाल पठाएको थिएन। नेपालमा कोरोना भाइरसबाट हिजो थप 760 जना संक्रमित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै हिजो थप 899 जना कोरोना संक्रमण मुक्त भएका छन्। हिजो थप 11 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले जलविद्युत, पर्यटन र कृषि मार्फत मुलुकको आर्थिक विकास गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस धादिङ काठमाडौँ सम्पर्क समितिले बडा दशैंका अवसरमा हिजो आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा महामन्त्री कोइरालाले जलविद्युत, पर्यटन र कृषिको प्रचुर सम्भावना भएको मुलुक नेपालले त्यसको सदुपयोग गर्न नसकेको टिप्पणी गर्नुभयो। रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजालले राष्ट्रिय सुरक्षा सामूहिक सहमतिको विषय भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै रक्षा मन्त्री डाक्टर रिजालले नेपाली सेनाको सम्मान र मर्यादा विश्वसामु उच्च रहेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले शिक्षा क्षेत्रमा परिणाम र उत्पादनमूलक योजना तथा कार्यक्रमका लागि लगानी गरिने स्पष्ट पार्नु भएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको 12औं वार्षिक साधारण सभाको हिजो काठमाडौँमा उद्घाटन गर्नुहुँदै अर्थमन्त्री शर्माले पहुँच र हचुवाका भरमा कहीँ कतै लगानी नगरिने स्पष्ट पार्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले अहिलेको पाँच दलको गठबन्धनलाई निर्वाचनसम्मै कायम राखिने बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी कास्कीले हिजो पोखरामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले संविधानको रक्षा गर्ने शर्तमा अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहने बताउनुभयो। एकीकृत समाजवादीका उपमहासचिव समेत रहनुभएका मन्त्री खतिवड़ाले नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीमा राजनीतिक विचलन आएको र व्यक्तिवादी प्रवृत्ति हावी भएकाले आफूहरूले विद्रोह गरेको बताउनुभयो। भारत भ्रमणमा रहेको नेपाली कांग्रेसको प्रतिनिधि मण्डल र भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीच हिजो भेटवार्ता भएको छ। उत्तर प्रदेश स्थित मुख्यमन्त्रीको कार्यालयमा हिजो भएको भेटमा नेपाल भारत सम्बन्धका विभिन्न विषयमा छलफल भएको नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि मण्डलका नेता कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। नेपाल भारत सम्बन्ध द्विपक्षीय तथा दुई देशका राजनीतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक र जनताबीचको सम्पर्कका विषयमा आफूहरूसँग कुराकानी भएको उहाँले बताउनुभयो र बुद्धको जन्मस्थल लुम्बिनीमा बंगलादेशले बुद्ध विहार बनाउनु भएको छ। नेपालका लागि बंगलादेशका राजदूत सलाउद्दिन नोमान चौधरी र लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मेत्याबीच लुम्बिनीमा बौद्ध विहार बनाउने सम्झौतामा हिजो हस्ताक्षर भएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।